कांग्रेसले साता अघि बनाएको 14औं महाधिवेशनको कार्यतालिका अनुसार अब वडा तहको अधिवेशन हुन 11 दिन मात्रै बाँकी छ। तर अधिवेशनमा ती वडाका मतदाता को को हुने अझै निर्योल भइसकेको छैन। नेताहरूलाई सदस्यताको विषयमा उठेका विवाद मिलाउन हम्मे हम्मे परेको छ। अधिवेशन आउन 11 दिन मात्रै बाँकी हुँदा समेत मतदाताको नामावली नआएपछि निर्वाचन समिति अलमलमा परेको छ। गत शनिबार सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, मिनेन्द्र रिजाल र नेता रमेश लेखक रहेको 3 सदस्यीय कार्यदललाई सदस्यताको विवाद मिलाउने जिम्मेवारी दिएको थियो। तर त्यो कार्यदलले अहिलेसम्म अन्तिम जुटाउन सकेको छैन। कार्यदलमा निरन्तर छलफलपछि त्यसलाई टुङ्गोमा पुर्याउन आइतबार सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलसहित कार्यदलले बसेको सहमतिको खोजी गरिने र बेलुकासम्म सभापतिलाई बुझाउने तयारी रहेको कार्यदलका सदस्य रमेश लेखकले बताए। यसअघि शुक्रबार पनि कार्यदलका सदस्यहरूले सभापति देउवा र वरिष्ठ नेता पौडेलसँग पनि छलफल गरेका थिए। विवाद समाधानका लागि क्रियाशील सदस्यता छानबिन समितिका सदस्यहरू समेत खटिरहेका छन्। संस्थापक र संस्थापन इतर पक्षका बीच सदस्यताका विषयमा समान धारणा नबन्दा विवाद सुल्झिएको छैन। नेताहरूलाई विवाद समाधानका लागि ठाउँै पछि फरक फरक मापदण्ड बनाउनु पर्ने अवस्था बनेको छ। सदस्यताको विवाद नसुल्झिएका कारण नेताहरूले अझै पनि क्रियाशील सदस्यता नवीकरण छुट भएको भए 10 भदौसम्म त्यस्तो नवीकरण गरिदिने निर्णय गरेका छन्। एक नेताका अनुसार अहिले छुटेको नवीकरण समेत भइरहेको छ। क्रियाशील सदस्यता छानबिन समितिले 12 साउनमै 8,72,711 जनाको नामावली छानबिन गरी केन्द्रीय समितिलाई बुझाएको थियो। समितिका सदस्य प्रदीप पौडेलका अनुसार यी बाहेक विवादित सदस्यको संख्या करिब 4% मात्रै हो। नेताहरूले चाहेको भए त्यो विवादलाई स्थगित गरेर पनि महाधिवेशनको प्रक्रिया अघि बढाउन सक्थे। तर सीमित ठाउँको विवादलाई लिएर नेताहरूले अडान लिनुलाई कतिपय नेता कार्यकर्ताले पुनः महाधिवेशन नगराउने जालझेलका रूपमा समेत अर्थ्याएका छन्। छानबिन समितिले प्रक्रिया पुगेको सबै क्षेत्रको नवीकरण र मापदण्ड बमोजिमको नयाँ सदस्यताको छानबिन गरेको थियो। समितिले अन्य राजनैतिक दलबाट कांग्रेस प्रवेश गरेका नेता कार्यकर्ताको हकमा देखिएका विवाद समाधान गर्न शीर्ष नेताहरूलाई जिम्मा लगाएका थिए। तर शीर्ष नेताहरूले समेत लामो समयसम्म छलफल गर्दा पनि ती विवाद समाधान गर्न नसकेपछि कार्यदल बनाएर समाधानको जिम्मा दिएका हुन्। तर कार्यदलले पनि त्यस्तो विवाद समाधान गर्ने सम्बन्धमा समान धारणा बनाउन सकेको छैन। कतिपय वडामा पुराना सदस्यभन्दा धेरै अन्य राजनैतिक दलबाट आएका सदस्यहरूको सदस्यता थप भएको छ। त्यस्तोमा पुरानाको संख्याभन्दा बढी नहुने गरी थप गर्ने सैद्धान्तिक सहमति भएको छ। तर यो पनि सबै ठाउँमा लागू हुने अवस्था छैन, ती नेताले भने। कार्यतालिका अनुसार 2 भदौमा सदस्यताको अन्तिम टुङ्गो लाग्नुपर्ने हो। त्यस्तो सदस्यताको विवरण तयार भएपछि सभापतिले अधिवेशनको लागि अन्तिम मतदाता नामावलीका रूपमा केन्द्रीय निर्वाचन समितिलाई हस्तान्तरण गर्नुपर्छ। त्यसपछि मात्र निर्वाचनको प्रक्रिया सुरु हुन्छ। निर्वाचन समितिले अधिवेशन अघि देशभरका 6743 वडामा नामावली, विधान निर्देशिका र अन्य कागजातसहित मतदान अधिकृतहरू खटाउनु पर्ने हुन्छ। क्रियाशील सदस्यको नामावली नै अहिलेसम्म प्राप्त नभएकाले निर्वाचन समिति अलमलमा परेको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवले बताए। हामीले अरू सबै तयारी पूरा गरेका छौँ, तर सदस्यताको नामावली नै छैन। मुख्य कुरा नै त्यही हो। मतदाता नामावली नै नभएपछि हामीले के गर्ने? नामावली पाउने बित्तिकै अरू काम त भइहाल्छ, यादवले भने। महामन्त्री पूर्णबहादुर खड्काले शुक्रबार निर्वाचन समितिसँगको छलफलमा अब कुनै पनि हालतमा महाधिवेशन गर्नै पर्ने अवस्था भएकाले तयारीलाई अघि बढाउन निर्देशन दिएका थिए। सभापति पनि महाधिवेशन गर्ने विषयमा सकारात्मक हुनुहुन्छ। त्यसैले अब सदस्यताको टुङ्गो लाग्ने बित्तिकै अरू प्रक्रियामा ढिलाइ गर्नुहुन्न, कहाँ कस्तो तयारी गर्नुपर्छ सबै काम अघि बढाउनुहोला, खड्काले निर्देशन गरेको उद्धृत गर्दै निर्वाचन समितिका एक सदस्यले भने। खड्काको निर्देशन बमोजिम निर्वाचन समितिले पनि सबै तयारी अघि बढाएको उनले बताए। समितिले 77वटै जिल्लामा निर्वाचन अधिकृत खटाउने अन्तिम तयारी गरेको छ। हरेक जिल्लामा एक एकजना निर्वाचन अधिकृत यहाँबाट पठाउँछौ। सदस्यताको विवरण पाउने बित्तिकै हामी उहाँहरूलाई खटाउँछौ, समितिका संयोजक यादवले भने। खड्काले 10 गतेभित्र जिल्ला जिल्लामा निर्वाचन अधिकृतहरू पुग्ने गरी तयारी गर्न निर्देशन दिएका थिए। त्यसरी जिल्लामा खटिएका निर्वाचन अधिकृतहरूले सम्बन्धित जिल्लाका सबै वडामा मतदान अधिकृतहरू परिचालन गर्नेछन्। निर्वाचन अधिकृतहरू खटाउँदा उनीहरूसँगै विधान निर्देशिका, सदस्यताको नामावली, निर्वाचित पदाधिकारीहरूका लागि प्रमाणपत्र लगायत कागजात समेत केन्द्रबाटै पठाउने तयारी छ। हामीले करिब 8000 विधान निर्देशिका छाप्छौँ। त्यस्तै करिब 3 लाखभन्दा धेरै त प्रमाणपत्र मात्र आवश्यक पर्छ, त्यो पनि छपाई हुँदैछ, निर्वाचन समितिका संयोजक यादवले भने। कांग्रेसले आगामी 9 देखि 13 मङ्सिरमा केन्द्रीय महाधिवेशन गर्ने गरी 18 भदौबाट तल्ला तहको अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। तर सदस्यताको विवाद समाधानमा भएको ढिलाइले यो कार्यतालिका समेत प्रभावित हुने अवस्था बनेको छ। 23 भदौपछि कांग्रेसको वैधता रहने वा नरहने भन्ने प्रश्न रहेको छ। कांग्रेस नेताहरूले वैधता समाप्त हुने मितिभित्रै वडा अधिवेशन सुरु गरेर वैधता जोगाउन सकिने तर्क गरिरहेका छन्। निर्वाचन समितिले मतदाता नामावली प्राप्त भएको 19 दिनपछि मात्रै वडा तहको अधिवेशन गर्न सकिने समय तालिका केन्द्रीय समितिमा बुझाइएको थियो। तर वडा अधिवेशन गर्न तोकिएको मिति आउन अब 11 दिन मात्रै बाँकी छ। त्यसकारण यो मितिमा पनि वडा अधिवेशन नहुने आशंका बढेको छ।